नमस्कार हजुरहरू सम्पूर्णमा, आज पनि सदाको दिन जस्तै daily market update and technical analysis लिएर उपस्थित भइसकेको छु। आज बजारमा हेर्नुहुन्छ भनेदेखि मार्केट लगभग लगभग 12.03 अङ्कले बढेर बन्द भएको छ, तर क्यान्डल भने आज रेड क्यान्डल फर्मेसन भएको छ। बिहान प्रि ओपन सेसनमा चाहिँ माथिबाट ओपनिङ भएको भएर चाहिँ आज यस्तो क्यान्डल फर्मेसन भएको हो। यो क्यान्डललाई हेर्नुहुन्छ भनेदेखि बडीको दुई गुणा तल्लो विक हुन्थ्यो भने यसलाई ह्यामर क्यान्डल भन्न मिल्थ्यो, तथापि बायरहरू चाहिँ सक्रिय छन्। हिजोको क्यान्डलसम्ममा बियरिस माराबुजु क्यान्डल बनिरहेको थियो, तर आज भने बायरहरू सक्रिय भएका छन् भन्ने अर्थ चाहिँ हामीहरूले यहाँबाट प्रष्ट रूपमा देख्न सक्छौँ। तथापि बिहान प्रि ओपन सेसनको जुन ओपनिङ प्राइस थियो अथवा ओपनिङ पोइन्ट थियो त्योभन्दा बिलो भने हामीहरूले क्लोजिङ भएको देख्न पाएका छौँ। र आज सोमबारको कारोबार दिन रहेको छ र हिजो बिहिबारको कारोबार दिन, आइतबारको कारोबार दिन कन्टिन्यू किसिमले मार्केट खसिरहेको थियो। आजबाट भने सम्हालिने प्रयास गरेको छ। र म हिजोको भिडियोमा पनि मैले तपाईँहरूलाई जसरी अवगत गराएको थिएँ, स्टप लसको पोइन्टलाई एकदमै वाच गर्नुहोस् भनेर, होइन, त्यो पोइन्टमा हामीहरूले स्टप लस गर्नेवाला छौँ यदि बिलो जान्छ भने, र माथि रहँदै गर्दाखेरि चाहिँ हामीहरूले होल्डिङ गर्नेवाला छौँ। र अब अझै पनि बाई नगरेका साथीहरूले बाई गर्ने हो कि होइन त्यसको बारेमा विशेष चर्चा परिचर्चा भने गर्ने नै छौँ है त। त्यसैले गर्दाखेरि चाहिँ तपाईँको रणनीति कस्तो रहनुपर्छ त्यसको बारेमा विशेष चर्चा परिचर्चा गरौँला। एसएस प्रोबाट आएका बाई सिग्नल, त्यसै गरी आजको टप 10 ब्रोकरहरूले के गरे, तपाईँले गरेका कमेन्टहरू के छन् हैन, त्यसै गरी नेप्सेको सामान्य अपडेट आजको इन्टाडे अनुसार चाहिँ कस्तो देखिन्छ र टेक्निकल एनालाइसिस त छँदैछ है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गर्नुतर्फ लागौँ। त्योभन्दा पहिला तपाईँहरूले हाम्रो च्यानललाई अझैसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। आगामी दिनमा शेयर बजार रिलेटेड भिडियोहरू डेली अपडेट चाहनुहुन्छ, कम्पनीको आइपिओ एपिओ सम्बन्धी, राइट सेयर सम्बन्धीको न्युजहरू होइन, भिडियोहरू चाहनुहुन्छ भने मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। हुन्छ, नेप्सेको सामान्य अपडेट गरौँ। आज 12.03 अङ्कले उकालो लागेको नेप्से परिसूचक 0.43 पर्सेन्टेजले आज बढ्न पुगेको छ। टर्नओभर वाइज त एकदमै ड्राई भएको देखिन्छ, खुम्चेको छ। 5 अर्ब 10 करोड 57 लाख 46 हजार 657 रुपियाँमा चाहिँ आजको टर्नओभर टुङ्गेको देखिन्छ। टोटल ट्रेडबाट हेर्नुहुन्छ भने त 1 करोड 14 लाख 40 हजार 844 किता खरिद बिक्री भए। बिहान माथिल्लो एरियाबाट 18 पोइन्टले चाहिँ ग्याप अप ओपनिङ भएको सूचक बढ्ने प्रयास पनि गर्यो। 2773मा रेसिस्टेन्ट लिएको छ। यो मैले यसो ख्याल गर्दै थिएँ, बिहान बिबिसीलाई त्यसै गरी एनटिसीलाई यी कम्पनीहरूलाई बढाएर ग्याप अप ओपनिङ गराइएको थियो। त्यस पछाडि चाहिँ ती कम्पनीहरू 2% 3% जति बढेका थिए, 2% बढेर ओपन भएका थिए, तिनी ठ्याक्कै आफ्नो साइजमा जाँदाखेरि यो सूचक घटेर चाहिँ तल्लो एरियामा आइपुगेको थियो। आज रातोमा पनि कारोबार भयो। 2744.49को आसपासमा अथवा हामीले देख्यौँ एकैपटक। त्यस पछाडि सम्हालिने प्रयास गर्यो, सम्हालियो पनि, बढ्ने प्रयास गर्यो, सफल भएन। इन्टाडेमा डबल टप लाएर चाहिँ मार्केट खसेको थियो र लगभग लगभग 1:30 बजेतिरबाट चाहिँ मार्केट सम्हालिएको छ। माथिल्लो एरियामा हायर हाई, त्यसै गरी हायर लो बनेर चाहिँ अर्को हाई बन्नको लागि चाहिँ मार्केटले तर्खर गरिरहेको छ। भन्नुको अर्थ केही सुधारिएको बजार चाहिँ हामीहरूले देख्यौँ। हिजोसम्म केही नेगेटिभ देखिए पनि मैले त विगतको केही कारोबार दिनदेखि दुई कारोबार दिनदेखि बियरिस माराबुजु क्यान्डल बन्दाखेरि पनि सेल नगर्नुहोस् भनेर बसेको थिएँ, किनकि आफ्नो रणनीति अनुसार आफ्नो अनुशासनमा रहेर चाहिँ ट्रेड गर्नुपर्छ र ओभर ट्रेड नगर्नुहोस् पनि भनेको थिएँ। 143वटा कम्पनीको चाहिँ आज पोर्टफोलियो बढेको छ भने 106को गुम्यौँ, दुईवटाको भने अनचेन्ज रहेको छ। इन्टाडे अनुसार चाहिँ मार्केट खसे पनि केही सम्हालिएर बढ्ने प्रयास गरेको चाहिँ हामीहरूले देखेका छौँ। भोलिको कारोबार दिनमा हुनसक्छ एउटा राम्रो अङ्कले चाहिँ इन्क्रिज भएको हामीहरूले देख्न सक्नेवाला छौँ। आज हेमिस्टारको सर्किट लाग्न सकेन, सेलरहरू आएनन्। आज 267 रुपियाँ 50 पैसामा चाहिँ आयो गएर क्लोजिङ दिएको छ। एससिबी, एसबिआई बीको डिभेन्चर, एसपिएल र एमएलबिएसएल आज टप गेनरको लिस्टमा रहे। टप लुजरबाट हेर्नुहुन्छ भनेदेखि युएसएलबी, बिएचसिएल, प्योर, पिपिएल, एनएबिसी लगायतका कम्पनीहरू हामीहरूले टप लुजरको लिस्टमा देख्यौँ। टप टर्नओभरबाट हेर्नुहुन्छ भनेदेखि NRIC, EBL, HDL, NRN, KBL. Top भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि केबिएल, एसबिएल, त्यसै गरी एनबिएफ 3, सानिमा र इबिएलमा भोल्युम धेरै छ। ट्रान्जेक्सनमा बिएचसिएलमा धेरै पटक ट्रान्जेक्सन भयो। आइपिओबाट आएको चाहिँ आज लगभग बिएचसिएलले 4.88को ओह्रालो लागेको छ र ट्रान्जेक्सनबाट पनि धेरै पटक ट्रान्जेक्सन भने विकास हाइड्रो पावरमा देखियौँ। त्यसै गरी एचआरएल 1013मा पुगेको छ, टिटिएल 845, केबिएल, एनआरएसी लगायतका कम्पनीहरू ट्रान्जेक्सनबाट अग्रस्थानमा छन्। आज टप ट्रेड हेर्नुहुन्छ भने 326वटा कम्पनीको चाहिँ 68,775वटा ट्रान्जेक्सन हुँदै 1,14,40,844 किता 5,10,57,46,657 रुपियाँ 65 पैसामा खरिद बिक्री भएका छन्। आज सब इन्डेक्स हेर्नुहुन्छ भनेदेखि ट्रेडिङ इन्डेक्स सामान्य रातो छ। त्यसै गरी अदर इन्डेक्स पनि सामान्य किसिमले चाहिँ घट्न पुगेको छ। अरू सेक्टरले भने बराबर योगदान गरेका छन्, जसमा ब्याङ्किङ सेक्टरले भने एउटा राम्रो पर्फर्मेन्स गरेको चाहिँ हामीहरूले देख्यौँ। होल नेप्से 0.43 पर्सेन्टेजले बढ्दै गर्दाखेरि त्योभन्दा राम्रो पर्फर्मेन्स भने ब्याङ्किङ सेक्टरमा हामीहरूले देखेका छौँ। अब ब्याङ्कले केही लिड गर्ने हो कि भनेर चाहिँ प्रोभाबिलिटी देखिन्छ, तर ब्याङ्कले कतै जान्छ त्यस पछाडि चाहिँ अरू सेक्टरहरूले सपोर्ट गर्दै नेप्से उघालो लाग्ने प्रोभाबिलिटी हाई छ। र टार्गेटको कुराकानी गर्नुहुन्छ भने त अब एनालाइसिस नै गरौँ। सेप चार्ट नलगाइकन मैले एउटा तपाईँहरूलाई सपोर्ट दिन्छु। यो सपोर्ट भनेको अब माथिल्लो प्राइसबाट खस्दै गर्दाखेरि कुन प्राइसमा आएर रोकियो भनेर भन्नुहुन्छ भने यो प्राइसमा चाहिँ आएर रोकियो। मैले एउटा यहाँ एउटा रे खिच्छु, यो रेभन्दा बिलो जान्छ भने अथवा यो लाइनभन्दा बिलो जान्छ भने हामीहरूले स्टप लसको लागि तयार भएर पनि बस्नुपर्ने हुन्छ हैन। यो लाइनभन्दा बिलो जान्छ भने स्टप लसको लागि तयार रहेर बस्ने हो र यो लाइनभन्दा माथिबाट फर्केर माथिल्लो ब्रेकआउट दिन्छ भने एउटा डब्लु प्याटर्न बन्नेवाला पनि छ। र अर्को कुरा म सबैभन्दा बढी विश्वस्त हुने र तपाईँहरूलाई पनि मैले त्यही नै रिकमेन्ड गर्ने, जहिले पनि फिबोनासीको माथिबाट बढ्दै घट्दै गर्दाखेरि माथिबाट तलसम्म फिबोनासी तान्ने र बढ्दै गर्दाखेरि तलबाट माथिसम्म फिबोनासी तान्ने र त्यसमा 0.23को एरियालाई चाहिँ ब्रेक गरे पछाडि नेप्से परिसूचकले एउटा राम्रो हामीहरूले चाहिँ त्यति धेरै फल्स सिग्नल नदिएको अवस्था चाहिँ हो। अहिले भने एकपटक चाहिँ फल्स सिग्नल दिएको छ। रिटेस्ट चाहिँ हामीले यो एरियासम्म हुनुपर्ने भनेर चाहिँ भनेका थियौँ, तर यो एरियामा यदि यो एरियामा मार्केट अडिएन अथवा यो एरियाभन्दा बिलो आयो भने स्टप लसको पोइन्ट भनेको चाहिँ यही हो कि होइन। यदि त हामीले लिन सक्नु पऱ्यो नि त रिस्क, शेयर बजारमा आइसके पछाडि, शेयर बजारमा इन्भेस्ट गरिसके पछाडि जस्तोसुकै ट्रेडर्सले पनि कम्तीमा पनि 0.23लाई हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र जुनसुकै प्राइसमा जुनसुकै जे जे भए पनि यो प्राइसलाई भन्दा बिलो नआएसम्म चाहिँ हामीहरूले स्टप लस गर्ने होइन। र अर्को कुरा आजको क्यान्डल हेर्नुहुन्छ भनेदेखि ह्यामर क्यान्डल भन्ने हो भने बडीको दुई गुणा तल्लो स्याडो हुनुपर्छ, माथिल्लो भर्सक नगन्य नभएको अथवा भए पनि सामान्य स्याडो भएर केही फरक पर्दैन, बडीको दुई गुणा छ भनेपछि हामीले यसलाई ह्यामर क्यान्डल फर्मेसन भएको भन्न पनि सक्छौँ, जसले ट्रेनलाई रिभर्सल गर्ने सङ्केत गर्छ। जस्तै माथिल्लो एरियामा पुग्दै गर्दाखेरि सुटिङ स्टार क्यान्डल बनेको देख्छौँ भने हामीले मार्केट खस्छ भनेर एजम्सन गर्न सक्छौँ हैन। र यो क्यान्डल चाहिँ तल्लो एरियामा आउँदै गर्दाखेरि बनेको क्यान्डल हो र यो क्यान्डलले पनि यो एरियामा ग्रिन क्यान्डल देख्नुहुन्छ हैन। जसरी यो एरियामा ग्रिन क्यान्डल देख्नुहुन्छ त्यसले पनि मार्केटलाई यो एरियामा पनि हेर्नुहुन्छ भनेदेखि त्यो घट्दै गर्दाखेरि अथवा एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको थियो। हामीले यस्तो क्यान्डललाई पनि अलिकति बढी फोकस गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। Hammer candle, inverted hammer candle बन्छ भने होइन, तल्लो विक इन्भर्टेड ह्यामर बन्छ भने माथिल्लो विक लामो हुन्छ, तल्लो बडी चाहिँ त्यो स्याडोभन्दा चाहिँ लगभग लगभग आधाभन्दा आधा भन्दैन आधाको आधा हुन्छ होइन। त्यस्तो खालको क्यान्डल बन्छ भने चाहिँ हामीहरूले एक लेभलमा बाईको लागि चाहिँ हेर्न सक्छौँ। सपोर्टको लेभलमा आएर त्यस्तो क्यान्डल फर्मेसन हुन्छ भनेदेखि होइन। र माथिल्लो एरियामा जाँदै गर्दाखेरि, माथिल्लो एरियामा पुग्दै गर्दाखेरि फेरि सेम ठ्याक्कै उल्टो प्रकृतिको क्यान्डल बन्छ, ह्याङ्गिङ म्यान र सुटिङ स्टार टाइपको क्यान्डल बन्छन् भने फेरि हामीले एकपटक प्रफिट बुक गर्नुपर्ने हो कि जस्तो चाहिँ हामीले त्यस्तो सिग्नल प्राप्त गर्छौँ होइन। त्यसैले गर्दाखेरि चाहिँ तपाईँले अरू केही कुरा पनि नसुन्नुहोस्, यो सपोर्टलाई ब्रेक नगरेसम्म सर्ट टर्ममा पनि स्टप लस नगर्नुहोस्। त्यो भनेको अहिलेको एरियामा 2730को आसपास हो होइन। 2730भन्दा माथिल्लो आसपासमा सक्नुहुन्छ बाई गर्नुहोस्, सक्नुहुन्न एकदमै सेफ बाई गर्न खोज्नुहुन्छ होइन भने चाहिँ अझैसम्म बाई गर्नुभएको छैन भनेदेखि यो एरिया किन मेरो क्लिक भएन, यो एरियालाई ब्रेक हुन साथ तपाईँ फेरि एग्रेसिभ भएर बाईको लागि जान सक्नुहुन्छ होइन। तल्लो एरियामा रिस्क लिने साथीहरूले चाहिँ यो एरिया भनेको मैले भन्छु रिस्क नै लिने हो, शेयर बजारमा रिस्क नलिकन अर्निङ गर्न गाह्रो हुन्छ, यो एरियामा रिस्क लिने एरिया भने हो। र तपाईँलाई आधार दुईवटा छन्, माथिल्लो एरियाबाट खस्दै गर्दाखेरि मार्केट यो एरियामा आएर सम्हालिएको छ भन्ने प्रयास गर्दैछ, होइन। र फिबोनाचीबाट पनि 0.23 को एरियालाई ब्रेक गरेको हो। त्यति धेरै त्यति सजिलै मार्केट तलतिर आउँदैन। अर्को कुरा चाहिँ भोल्युमबाट एकदमै ड्राई अप भएको चाहिँ हामीहरूले देखेका छौँ। त्यसैले गर्दा मैले अहिलेको एरियालाई बाइङ एरिया भनेर चाहिँ तपाईँहरूलाई भन्न चाहेँ। रिस्क लिने एरिया, बाइङ एरिया भन्न पनि रिस्क लिने एरिया। र कतिपयले त भनेको मैले एक दुईजना साथीहरूले यस्तो पनि भन्नुभयो होइन, यो एरियाबाट खस्यो, यो एरियामा चाहिँ लोवर हाई लोवर लो बन्न चाहिँ तल्लो एरियामा आउँछ भनेर पनि भन्नुहुन्छ। त्यो धेरै डिपली हेर्न पनि पर्दैन, सपोर्ट हेर्ने हो, रेसिस्टेन्ट हेर्ने हो, आफूले चाहिँ बाइङ गर्नुपर्ने ठाउँमा बाइङ गर्ने हो। भोल्युमबाट हेर्नुहुन्छ भनेदेखि एकदमै ड्राई अप भएको अवस्था हो। एमएसिडीबाट पनि बाई सिग्नल प्राप्त गरेका छैनौँ। आरएसआईबाट 44को आसपासमा रहेको छ। आज मार्केट बढ्छ कि जस्तो आसपासमा देखिँदै गर्दाखेरि हाकिन आइसीबाट पनि रेड क्यान्डल नै फर्मेसन भएको छ। त्यसै गरी इन्डिकेटर हेर्नुहुन्छ भनेदेखि बोलिङ्गर ब्यान्डको सिम्बलमा गए जस्तो छ। बोलिङ्गर ब्यान्डलाई हेर्नुहुन्छ भने बोलिङ्गर ब्यान्डका ब्यान्डहरू अप्पर ब्यान्ड र लोवर ब्यान्ड खुम्चेका छन् र अहिले अप्पर ब्यान्डलाई रेसिस्टेन्ट बनाइराखेको अवस्था हो। र तपाईँलाई मैले सेभ बाई गर्नको लागि जुन एरिया भने त्यो एरिया भन्दा माथि जान्छ भनेदेखि बोलिङ्गर ब्यान्डको मिड ब्यान्डलाई पनि ब्रेक गरेर चाहिँ मार्केटले माथि जाने प्रोभाबिलिटी रहन्छ, किनकि मिड ब्यान्डमा अहिलेसम्मलाई चाहिँ रेसिस्टेन्ट बनाइरहेको छ है त। यो थियो बोलिङ्गर ब्यान्डबाट। त्यति धेरै इन्डिकेटरलाई फलो गर्न पनि पर्दैन। अहिलेको एरियामा प्राइस एक्सनबाट हेर्नुहुन्छ भने पनि बाईको लागि चाहिँ जान सकिने एरिया रहेको छ है त। मैले स्टप लसको एरिया मैले ठ्याक्कै यो एरिया भनेको छु। मैले तपाईँलाई भन्छु भन्दिनँ अथवा भिडियो बनाउँदाखेरि ढिलो भइसक्छ के हुन्छ, तर यो एरियालाई चाहिँ एकदमै वाच गर्नु होला। र आजको टर्नओभरले कतिको साथ दिएको छ होइन, आजको टर्नओभरमा आउँदै गर्दाखेरि को अवस्था के हो त्यसको बारेमा हेरौँ। ट्रेडिङ, त्यसै गरी फ्लोर सिट फिल्टरमा जाउँ, त्यसै गरी ट्रेडर फ्लोर सिट र हामी समरी खोज्छौँ। यहाँ समरीमा हेर्नुहुन्छ भने आज 58बाट 45बाट र 42बाट एग्रेसिभ बाई भएको हामीहरूले देखेका छौँ। तर बाई एन्ड सेल रेसियो त्यति धेरै पनि होइन, 1.04 बाई सेल रेसियो छ। 45को सेल गर्दाखेरि 46 करोडको चाहिँ बाई गरेको छ 58 नम्बर ब्रोकरले। 45 र 42को बाई छँदैछ, 34को आज सेल देखिन्छ, 48को बाई छ, 44को सेल, 56को सेल, 49को सेल, 33को बाई र 57को भने बाई छ। 58 नम्बर ब्रोकरले आज सामान्य बाई सेल त्यस्तो धेरै एग्रेसिभ भएर बाई पनि गरेको होइन। हामीले बुलिस ब्रोकर भनेर 58 नम्बर ब्रोकरलाई चिन्छौँ होइन। आज केबिएल, एनआरएन, एचपिपिएल, त्यसै गरी एलइसी, इडिबिएल लगायतका कम्पनीहरू बाई लिस्टमा परे र सेल लिस्टमा हेर्नुहुन्छ भनेदेखि एचपिपिएल आज सेल नै गरेको छ, इबिएल, प्योर, त्यसै गरी राधी, केएसबिबिएल लगायतका कम्पनीहरू सेल लिस्टमा परेका छन्। र एसएस प्रोबाट आएका बाई सिग्नललाई हेर्नुहुन्छ भनेदेखि आज सट्टममा आएका बाई सिग्नलहरू तपाईँले अब मार्केट बढ्न खोज्दै गर्दाखेरि यी कम्पनीहरूलाई पनि हेर्न सक्नुहुन्छ। तर नेगेटिभ कुरा बिएससिएललाई बाई सिग्नल दिएको छ, के कारणले दियो मलाई थाहा भएन। एसएस प्रोबाट यस्तो आइपिओबाट लिस्टिङ भइसकेको कम्पनीलाई माथिल्लो एरियामा गएर बाई चाहिँ नगर्नु होला। यसबाट बाई सिग्नल प्राप्त भए पनि, किनकि आइपिओबाट 10 किताले गर्दा मार्केटलाई तलतिर झार्ने अपरेटर अझै नपसिसकेको अवस्था हो। त्यसैले गर्दाखेरि चाहिँ बाईको लागि चाहिँ भर्सक नजानु होला। इबिएल हेर्नुहुन्छ भने अहिले माथिल्लो एरियातिर गइरहेको छ, बाई सिग्नल प्राप्त भएको छ। इबिएलमा टार्गेट 858, स्टप लस 676। र अर्को चाहिँ युएसएलबी हो, यो त हिजो पनि आएको थियो जस्तो लाग्छ मलाई, 2707 टार्गेट राखेर स्टप लस 2132। यो थियो एसएस प्रोबाट आएका बाई सिग्नल। ल मैले ढिलो नगरिकन तपाईँहरूको कमेन्ट लिन चाहेँ। सिएचएलको टार्गेट होलसेल के गर्ने भन्नुहुन्छ? सिएचएल छ्याङ्दी हो जस्तो लाग्छ मलाई। सिएचएल राइट सेयर एडजस्टमेन्ट भइसके पछाडि तल्लो एरियामा आइरहेको देखेका छौँ हामीहरूले। अहिले राइट सेयर खासै डाइजेस्ट भएको छैन कुनै पनि कम्पनीको। मैले खानी खोलाको पनि हेरेँ, सिटी होटलको पनि अस्ति हेरियो, त्योभन्दा पहिला आएका अधिकांश सिएलआईको पनि हेरियो होइन, अधिकांशको हेरियो। अहिले चाहिँ राइट सेयर त्यति धेरै फापिरहेको अवस्था होइन कि जस्तो चाहिँ मैले देखेँ। र एउटा स्टप लस चाहिँ हामीले हिट भएको चाहिँ यो एरियामा देखेका छौँ। यो एरियामा लगभग पोहोर 2024को जनवरी ताका चाहिँ यो प्राइसमा थियो यो कम्पनी। माथिल्लो एरियामा पुग्दै गर्दा 600को आसपाससम्म पुगेर रेसिस्टेन्ट लिएको छ। यसको बुक क्लोज हुँदै गर्दाखेरि 484, त्यस पछाडि आएको प्राइसले पनि धेरै राम्रो मुभमेन्ट लिन सकेन। यो एरियामा पुगिसके पछाडि केही रेसिस्टेन्ट भने आएको छ। र अहिलेको एरियामा नेप्से सूचक, नेप्से परिसूचक अब पोजिटिभ बन्न खोज्दै गर्दाखेरि तपाईँले भर्सक यस्तो खालको कम्पनीहरूलाई पिक चाहिँ नगर्नु होला नयाँ पिक गर्दै हुनुहुन्छ भने। तर यस्तो खालको कम्पनीलाई के गर्न सक्नुहुन्छ त भने एउटा बुलिस अर्डर ब्लकको जोन भने यो एरिया आउन आउँछ, ठ्याक्कै यो एरिया, यो एउटा बुलिस, मेरो माउसले काम गरेको छैन, बुलिस अर्डर ब्लकको जोनलाई चाहिँ तपाईँले वाच गर्न सक्नुहुन्छ। यो कम्पनी अब चाहिँ बुलिस अर्डर ब्लकको नजिक नजिकै आउन भने हामीले खोजेको देख्यौँ। ल 193 बिलो स्टप लस हुन्छ। बुलिस अर्डर ब्लकको एरिया 240 देखि चाहिँ सुरु हुन्छ। तपाईँ त्यही एरियामा बाई गर्नुपर्छ भन्ने चाहिँ होइन। मैले अहिले यो एरियाबाट केही साइडवेज खेलेर अप्पर ब्रेकआउट फेरि खस्दै गर्दाखेरि यही एरियामा आएर सपोर्ट लिएको छ, यो एरियामा पनि साइडवेज खेलेको छ भनेपछि मैले यो एरियासम्म चाहिँ बुलिस अर्डर ब्लकको जोन चाहिँ यो एरियालाई फिल्टर गरेँ है त। सिएचएल बाईको लागि जाने हो भने तपाईँले कम्तीमा पनि वेट गर्नुहोस्, लगभग लगभग 230 रुपियाँसम्म करेक्सन हुन दिनुहोस्। त्यो एरियामा आउनुहुन्छ, go for buy. Stop loss मैले भनि नै हालेँ 192 बिलो स्टप लस। र यो एरियामा बाई गर्नुहुन्छ भने टार्गेट पनि हामीहरूले सेट गर्नुपर्ने हुन्छ होइन। आफूलाई पुग्ने कमाइ चाहिँ अथवा आफूले कति जति कमाउने आशा होप हुन्छ त्यो चाहिँ तपाईँले कम्तीमा एकदमै राम्रो, कम्तीमा पनि अस्ति राइट सेयर एडजस्ट भइसके पछाडि जुन प्राइसमा पुगेको थियो त्यो भनेको 58% हो। 58% नै भएन भने पनि कम्तीमा 50% चाहिँ तपाईँको रिवार्ड चाहिँ हामीहरूले यो कम्पनीमा फिल्टर गर्न सक्छौँ। र बुलिस अर्डर ब्लकको जोन आइडेन्टिफाई गर्नुहुन्छ भने यो आसपास हो। र जो साथीहरूले राइट सेयर खानुभएको छ उहाँहरूले पनि होल्ड नै गर्नुभएको होला। हामीले भोल्युमबाट हेर्छौँ भने जम्मा जम्मी आयो 42,000 किता चाहिँ कारोबार भएको देखिन्छ। हिजो 1,76,000 किता। क्याप हेरौँ कति ठुलो हो यसको, जम्मा 38 लाख किता। ठुलो कम्पनी त होइन, 2020मै भएको छ। मेगावाट क्यापेसिटी ल जम्मा 2 मेगावाटको कम्पनी, इपिएस माइनसमै छ। क्वार्टर फोरको हेर्नुहुन्छ भनेदेखि डिस्ट्रिब्युटिभ डिइपिएस पनि छैन, राम्रो छैन होइन। यसको नेटवर्थ हेर्नुहुन्छ भने जम्मा जम्मा 51 रुपियाँ छ। फन्डामेन्टल्ली भने त्यति राम्रो कम्पनी भने होइन। तर यो 600सम्म पुऱ्याएको कम्पनी अहिले खस्तो घट्दो क्रममा चाहिँ हामीहरूले देख्यौँ। त्यसैले गर्दाखेरि चाहिँ यो कम्पनीलाई तल्लो एरियामा आउनको लागि चाहिँ दिनुहोस्, वेट गर्नुहोस्, त्यस पछाडि चाहिँ एउटा राम्रो यात्रा तय चाहिँ गर्नेवाला छ है त। यो एरियामा आउँछ भने म पनि बाईको लागि चाहिँ हेर्ने भएँ, यो कम्पनीलाई मैले वाच लिस्टमै राख्ने भएँ। घलेम्दी हेर्नुहोस्, यसलाई मैले हेरि नै हालेँ। घलेम्दी मार्केट पोजिटिभ हुँदै गर्दाखेरि घलेम्दी हाइड्रोले तपाईँको buy signal, buy signal, buy signal यो एरियामा बाई सिग्नल दिएको थियो। लगभग लगभग 242को आसपासमा बाई सिग्नल हामीले प्राप्त गऱ्यौँ र अहिले भने एउटा बियरिस क्यारेक्टर देखाएको छ। यो सपोर्टलाई ब्रेक गरेर तलतिर आएको हामीहरूले देखेका छौँ। र यो कम्पनी यदि बुलमा 238को आसपासबाट फर्किन्थ्यो भने एकदमै राम्रो, तपाईँले एउटा सेलिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ 237 रुपियाँको आसपासलाई। बाई चाहिँ भनिनँ है त, खस्दै गर्दाखेरि ट्रेन ब्रेक गर्दाखेरि। अर्को छ सिजिएच चन्द्रगिरी हिल्स, 15 मिनटको टाइम फ्रेममा छु म। यो आसपासमा गो फर बाई भनेर मैले धेरै पटक तपाईँहरूलाई सजेस्ट गरेँ होइन। यो क्यान्डलमा अथवा यो एरियामा चाहिँ आउँदै गर्दाखेरि ठोकिँदै गर्दाखेरि धेरै पटक ठोकिसके पछाडि मैले यो एरियामा चाहिँ यो प्याटर्न मैले ड्र गरेको थिएँ होइन। यो चार्ट चाहिँ मैले त्यो एरियामा बनाएको थिएँ र अहिले माथिल्लो एरियामा छ। यो एरियामा बाई गर्न पाउनु भएन भने पनि कम्तीमा पनि 1100भन्दा बिलो चाहिँ फ्रेस बाई भनिनँ। यदि तपाईँले सेम प्राइसमा बाईको लागि जानुहुन्छ भने 1010 बिलो स्टप लस। र लङ्गर टाइम फ्रेममा बाई गरेका साथीहरूले चाहिँ यो एरियामा सेल गरेर निस्किने भने होइन। सर्ट टर्ममा मैले तपाईँहरूलाई भने र 15 मिनटले यसलाई पुग्दैन, म आवरली टाइम फ्रेममा कम्तीमा हेर्छु। अप्पर ब्रेकआउट यो एरियामा चाहिँ कन्सुलेट भएर चाहिँ अप्पर ब्रेकआउट दिएको छ। फेरि यो एरियामा केही कन्सुलेट आवरली टाइम फ्रेममा पनि अहिले माथिल्लो यात्रा तय गरिरहेको छ।
ल 1000 भन्दा तल नपुग गएसम्म चाहिँ तपाईँहरूले यो कम्पनीलाई बेचेर बस्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। र यो कम्पनीले चाहिँ पहिलाको बुलमा कति 2800 2700 2800 त पुगेको जस्तो लाग्छ मलाई। अहिले 1000को आसपासमा देखिन्छ। होटल एन्ड टुरिज्म सेक्टरको कम्पनी चन्द्रगिरी हिल्सलाई। अब यसलाई के गर्ने, तपाईँको रणनीति के थियो भन्नुहुन्छ भने टार्गेट होलसेल भन्नुहुन्छ। टार्गेटको कुराकानी गर्दा कम्तीमा 1155को टार्गेट चाहिँ सेट गर्नु होला कम्तीमा। त्यसपछिको टार्गेट भनेको 1373सम्मको चाहिँ टार्गेट लिन सकिन्छ। र स्टप लसको पोइन्ट तपाईँले त्यो एरियामा, यो एरियामा, सेम एरियामा बाई गर्नुहुन्छ भने जुन दिन 970 बिलो आउँछ स्टप लस। चन्द्रगिरी हिल्सलाई अझै मैले राम्रोसँग एनालाइसिस गरेर अर्को भिडियो बनाउँछु। एलइसी चन्द्रगिरी हिल्समा धेरै कुराहरू छन्, फन्डामेन्टल पनि जोडेर। एलइसीमा आज 1 2 3 4 आवरली टाइम फ्रेममा हेर्नुहुन्छ भनेदेखि एकदमै साइडवेज खेलेको छ। म डेली टाइम फ्रेममा फर्केर हेर्छु एकपटक। राइट सेयर एडजस्टमेन्ट भएको होला यो एरियामा 200, 198, 200को आसपाससम्म पनि आएको थियो। अहिले 240 यसको हामीले एलटिपी देख्यौँ। जनवरी 1बाट यसको के हेर्नुपर्छ त, फ्लोर सिट हेर्नुपर्छ। जनवरी 1देखि आजसम्मको डेटलाई हेरौँ। एलइसी यसरी साइडवेज खेलेको कम्पनी एकुमुलेसन भएको छ कि छैन भनेर चाहिँ हामीहरूले हेर्न सक्छौँ। एउटा राम्रो एकुमुलेसन गरेको कम्पनी 58 नम्बर ब्रोकरबाट लगभग 11,69,000 किता चाहिँ हामीले होल्डिङ देखेका छौँ। यो कम्पनीलाई गो फर बाई। स्टप लसको एरिया हेर्नुहुन्छ भनेदेखि सेम प्राइसमा बाई गर्नुहुन्छ भने 225 बिलो स्टप लस। एलइसी अपी 317 फन्डामेन्टली सुध्रिँदै गएको कम्पनी हो। अपी चाहिँ एकदमै सर्ट टाइम फ्रेममा हेर्नुभएको हो भने एउटा सपोर्टको जोनमा आएको छ। 285 बिलो स्टप लस, 285 बिलो आएर क्लोजिङ दिन्छ, गो फर स्टप लस। 317को बाई माथिल्लो एरियामा बाई गर्नुभएछ। सिएचएलको डिटल भन्नुहुन्छ। सिएचएल त मैले तलतिर गरिसकेँ है। सिएचएलको मैले अर्को भिडियो बनाउँछु। के अरे त्यो त सिजिएचको थियो। साहस भिडियो लामो भयो क्या र। साहस त म अहिलेको प्राइसमा पनि कति बढ्यो होला र। फन्डामेन्टली हाइड्रोको लिड गरेको कम्पनी 644 एलटिपी छ, 630 बिलो स्टप लस राखेर गो फर बाई, अरू हेर्नै पर्दैन। साहस गो फर बाई 630 बिलो स्टप लस। एमडिबी बुलमा फन्डामेन्टलले पनि साथ दियो भने माथि जानलाई कुनै हिचकिचाहट हुँदैन। अलिकति हाई क्याप कम्पनी चाहिँ हो, तथापि बाईको लागि चाहिँ जान सक्नुहुन्छ है त साहसमा। एमडिबी हेर्नुहुन्छ, यो एरियामा स्टप लस हिट गरेर पनि त्यति धेरै फल्स आएको छैन। हामीहरूले यो एरियालाई स्टप लस राखेका थियौँ, स्टप लस हिट भएर पनि त्यति धेरै ठुलो गिरावट आएन। त्यस पछाडि चाहिँ माथिल्लो यात्रा तय गरेको एमडिबी मितेरी विकास ब्याङ्क चाहिँ 727सम्म पनि पुगेको थियो, अहिले 617। र स्टप लसको पोइन्ट अब हेर्दै गर्दाखेरि तल्लो एरियालाई राख्न सक्नुहुन्छ यो एरियामा। एमडिबी सेम प्राइसमा बाई भनिन भोलिको कारोबार दिनमा 570 74 75को आसपासमा आउँछ गो फर बाई, सेम प्राइसमा बाई भनिन है त। हुन्छ, आजको भिडियो यही सकिन्छ।